नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा भने म हजुरहरू समक्ष पिरो मिठो म्यागी चौचौको रेसिपी लिएर आएकी छु। बजारमा हामी विभिन्न खालका म्यागी किन्न पाउँछौँ। आज मैले बनाउन लागिरहेको म्यागी चाहिँ म्यागी 2 मिनट भेजिटेबल आटा नुडल हो। यसलाई म्यागी मसला पनि भनिन्छ। हामी नेपालीहरूले प्राय खाइराख्ने वाइवाई रमपम चौचौहरू भन्दा यो म्यागी चौचौ अलि बढी मसालेदार हुन्छ। मैले पहिलेका एपिसोडहरूमा निकै नै हेल्थी तरिकाबाट वाइवाई चौचौ बनाएर देखाइसकेकी छु। साथै निकै नै मिठो सुप हालेको वाइवाई र वाइवाई चौचौको पिरो मिठो चटपटे पनि बनाएर देखाएकी छु। भिडियोको लिङ्कहरू तलको डिस्क्रिप्सन बक्समा छ, अवश्य पनि हेर्नुहोला। ल अब सुरु गरौँ स्पाइसी म्यागी मसला बनाउन चाहिने सामग्रीहरूबाट। आज म यहाँ दुईवटा म्यागी बनाउन लागिरहेको छु। हजुरहरूसँग म्यागी चौचौ छैन भने अन्य चौचौहरूलाई पनि यो तरिकाबाट बनाउन सकिन्छ।
अन्य चाहिने सामग्रीहरूमा मसिनो चप गरिएको प्याज, मसिनो चप गरिएको हरियो प्याज, मसिनो चप गरिएको हरियो धनियाँ, पानी, मसिनो काटेको गोलभेडा, मटर कोसा। हजुरहरू फ्रोजन ग्रिन पिस पनि प्रयोग गर्न सक्नुहुनेछ। भेजिटेबल ओइल, मसिनो चप गरेको लसुन, काश्मीरी रातो खुर्सानीको धुलो, बेसार, नुन र मसिनो चप गरेको हरियो खुर्सानी। हजुरहरूलाई कम या बढी पिरो मनपर्छ भने खुर्सानी थप घट गर्न सक्नुहुनेछ। सामग्रीहरूको मात्राको लागि तलको डिस्क्रिप्सन बक्समा हेर्नुहोला। सबैभन्दा पहिला म यो चौचौलाई यो प्याकेटबाट निकालेर यो प्लेटमा राख्न जाँदैछु। सिजनिङलाई पनि मैले यहाँ काटेर राखेँ, हेर्नुहोस् त, जसले गर्दा अहिले झटपट हाल्न सकिन्छ। आज यो नुडल म यो प्यानमा बनाउन जाँदैछु। प्यान तातिसकेको छ, तेल पनि तातिसकेको छ। अब यो बेसार र यो लसुन, हरियो खोर्सानी पनि राखेर एकछिन भुटौँ। लसुनलाई हल्का रातो हुने गरेर भुटौँ। हेर्नुहोस् त, रातो रातो भइसकेको छ। अब यो प्याजलाई पनि हल्का रातो हुने गरेर भुटौँ। आगो धेरै ठुलो बनायो भने चाहिँ डढ्छ, त्यही भएर मिडियम हिटमा राख्नु होला। प्याज अनि लसुनको निकै मिठो बास्ना आइरहेको छ। प्याज हल्का रातो रातो भएपछि मटर कोसा राखिदिन्छु। मटर कोसा पाक्ने गरेर मिडियम हिटमा राखेर यसलाई भुटिरहौँ। नुन राखौँ। मसलामा पनि नुन हुने हुनाले मैले अलिक कम नुन राखेँ। अहिले भने यो मटर कोसा पाकिसकेको छ। अब काश्मीरी रातो खुर्सानीको धुलो, यसले चाहिँ कलर पनि राम्रो आउँछ। हेर्नुहोस् त, निकै राम्रो देखियो। अब यो गोलभेडा, थोरै पानी राखिदिन्छु जसले गर्दा यो डढ्दैन, एकदमै कम। आगो मिडियम हाई हिटमा राखेँ। अब यसलाई 2 मिनट छोपेर पकाउँदा यो पाक्छ। 2 मिनट भयो यसरी छोपेर पकाएको, हेर्नुहोस् त एकदमै राम्रो देखिएको छ यो। अब पानी राखौँ। यो आटा नुडल भएको हुनाले यसले मजाले पानी सोस्छ, त्यही भएर दुईवटा चौचौको लागि 2 कप पानी राखेँ। पानी उम्लन सुरु हुँदै गर्दा अघि काटेका मसलाका प्याकेटहरू म यहाँ राख्न जाँदैछु। चलाइदिउँ। हेर्नुहोस् त, मजाले पानी उम्ल्यो। अब म यो चौचौ राखिदिन्छु। अर्को पनि राखौँ र यी बाँकी बसेको चौचौ पनि राखौँ र यसलाई बिस्तारै भिजाउँदै जाउँ। हेर्नुहोस् त, मैले यसो गरेँ। अब मजाले उम्ल्यो। अब मिडियम हिटमा राखेर 2 मिनट यसलाई छोपेर पकाउनेछु। छोप्यो, छोपेर पकाएको 2 मिनट भयो। अब हेरौँ। हेर्नुहोस् त, यसरी पाकिरहेको छ। यसलाई चलाइदिउँ। अब मिडियम हाई हिटमा राखेर हरियो प्याज, हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो।
चाउचाउको निकै मिठो बास्ना पनि आइरहेको छ। हरियो प्याज राखिसकेपछि 1 मिनट यसलाई हाई हिटमा राखेर यत्तिकै चलाइरहनेछु अनि यो तयार हुन्छ। यो लगभग तयार भइसकेको छ, हेर्नुहोस् त। अब यो धनियाँ राखौँ, चलाइदिउँ। अब यो हाम्रो म्यागी मसला तयार भइसकेको छ, बन्द गरौँ। अब म यो प्लेटमा सर्भ गर्न जाँदैछु।
हेर्नुहोस् त, एकदमै राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने देखिएको छ यो चाउचाउ। मैले यहाँ हरियो केरोहरू राखेर सजाएँ, यसले अझ बढी राम्रो देखियो। अब यो हाम्रो स्पाइसी म्यागी मसला बनेर तयार भइसकेको छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै मिठो मिठो रेसिपीहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।